नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो टक्क मिठो गुन्द्रुक भटमास साँध्ने तरिका लिएर आएको छु। यसरी साँधेको गुन्द्रुक र भटमासको अचार चाहिँ असाध्यै मिठो हुन्छ। अब गुन्द्रुक र भटमास त प्राय नेपालीहरूलाई सबैलाई मनपर्छ। अचार बनाएर होस् पकाएर होस् जसरी खाँदा पनि असाध्यै मिठो हुन्छ। मैले गुन्द्रुक चाहिँ पखालीहरू लिएको छु, रायोको गुन्द्रुक एक बाउल, भटमास पनि लिएको छु, सेतो भटमास, टमाटर, सुकेको खोर्सानी, हरियो खोर्सानी, प्याज, अदुवा र लसुन लिएको छु। अब प्यान बसाइसकेँ मैले। अब प्यान ग्यास बालेर प्यानमा चाहिँ म तेल लगाउँदैछु। अब हामीले भटमासलाई भुट्नुपर्छ सुरुमा। यसरी तेल लगाएर भुट्दा चाहिँ भटमास कमलो हुन्छ। अब तेल नलगाई भुट्दा पनि हुन्छ। अब भटमास पड्केर रातो रातो भइसक्यो। अब यत्तिको भएपछि चाहिँ हाम्रो भटमास अब पाक्यो। म तेल तर्काएर निकाल्दैछु भटमासलाई एउटा बाउलमा। र मैले निकाली पनि सकेको छु। अब त्यही प्यानमा चाहिँ ग्यास बालेर फेरि म गुन्द्रुकलाई फ्राई गर्दैछु। मैले गुन्द्रुक चाहिँ पखालीवरी लिएको। गुन्द्रुक चाहिँ पखाल्नुपर्छ। तातो पानीले चाहिँ पखाल्नु हुँदैन, यसको स्वाद जान्छ, अमिलो पनि जान्छ। त्यस कारणले हामीले चिसै पानीले पखाल्नुपर्छ। अब फ्राई गर्नुपर्छ गुन्द्रुकलाई। यो चाहिँ रायोको गुन्द्रुक हो। ल मैले फ्राई पनि गरिसकेँ। अब फेरि त्यही प्यानमा चाहिँ तेल लगाउनुपर्छ, थोरै तेल। अब तेल तातिसकेको छ। लसुन 3-4 केस्रा, अदुवा सानो कुड्का मसिनो काटेर एकैछिन फ्राई गर्नुपर्छ। खोर्सानी 4वटा। अब हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार लाउनुहोला। यसरी सुकेको खोर्सानी पनि फ्राई गरेर लाउँदाखेरि चाहिँ अचारमा मिठो स्वाद आउँछ। अब टमाटर मैले 5वटा लगाएको छु, पाकेको टमाटर। अब मजाले चलाएर टमाटरलाई पकाउनुपर्छ। अब नुन स्वाद अनुसार, यसरी नुन राख्दा पनि चाँडै पाक्छ टमाटर। ल टमाटर पनि अब पाकिसक्यो। अब चाहिँ मैले टमाटर पिस्दैछु सिलौटामा। सुरुमा खोर्सानी र अदुवा लसुन पिस्छु। हजुरहरूले अब सिलौटामा पिस्नु गाह्रो लाग्छ भने चाहिँ मिक्सरमा पिस्दा पनि हुन्छ। अब नुन थोरै राख्दैछु, मैले अघि टमाटर पकाउँदा पनि लगाएको थिएँ। म चाहिँ प्रायः अचारहरू चाहिँ सिलौटामै पिस्छु, सिलौटामा पिसेकै मिठो लाग्छ। ल मैले पिसेर पनि सकेँ। अब एउटा बाउलमा निकाल्दैछु। अब चाहिँ अघि फ्राई गरेको गुन्द्रुक राख्दैछु एउटा बाउलमा। अब टमाटर राख्नुपर्छ, अघि पिसेको टमाटर, भुटेको भटमास। मैले सेतो भटमास राखेको छु, हजुरहरूले सेतो खैरो जुनै राख्दा नि हुन्छ। एउटा प्याज काटेको राखेँ, दुईवटा खोर्सानी, हरियो खोर्सानी। अब अचार त पिरै मिठो हुन्छ। अब तोरीको तेल, यसरी भटमास साँधे, गुन्द्रुक र भटमास साँधेकोमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। अब मजाले हामीले चाहिँ चलाउनुपर्छ, सबै मिक्स गर्नुपर्छ गुन्द्रुक र भटमासलाई। धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीबाट तयारी हुन्छ भटमास चाहिँ। यसरी साँधेको भटमास चाहिँ अब चाम्रे, खाना जेसँग नि असाध्यै मिठो हुन्छ, मकै भटमाससँग नि मिठो हुन्छ। हेर्नुहोस् त, यसरी साँध्नुपर्छ मजाले हातैले।
हातले साँध्दाखेरि चाहिँ मजाले सबैतिर लाग्छ टमाटरहरू, मसलाहरू। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यो चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ असाध्यै मनपर्ने अचार हो। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।